तपाईँहरू जिम गइरहनु भएको छ र आफ्नो बडीको प्रपर प्रोग्रेस देख्नु भएको छैन भने केही टिप्सहरू मेरो एक्सपिरियन्स अनुसार म सेयर गरेर जाँदैछु। सो पहिला चाहिँ आफ्नो मान्छेहरूको छुट्टै छुट्टै बडी टाइप र छुट्टै छुट्टै गोलहरू हुन्छ र आफ्नो बडी टाइप र गोल अनुसार चाहिँ एउटा प्रपर वर्कआउट प्लान र डाइट प्लान बनाउनु पर्ने हुन्छ। तपाईँले वर्कआउट प्लान बनाइसकेपछि त्यो वर्कआउट चाहिँ एभ्री विक दुईचोटि, एउटा बडी पार्टलाई दुईचोटि ट्रेन गर्नुहोला र एभ्री विक प्रोग्रेसिभ ओभरलोड गर्ने कोसिस गर्नुहोला। कम्तीमा नि 10देखि 12 हप्तासम्म चाहिँ सेम वर्कआउट रिपिट गरिरहनु होला। वर्कआउट चेन्ज गरेपछि चाहिँ कन्फ्युज हुन्छ कि लास्ट विक कुन वर्कआउट कति केजी गर्नुभएको थियो, अहिले कति केजी गर्ने भन्ने कन्फ्युज हुन्छ। र यदि तपाईँको गोल फ्याट लस हो भने क्यालोरी डेफिसिटमा बसेर खानुहोला। यदि तपाईँको गोल वेट गेन हो भने क्यालोरी सरप्लसमा बसेर खानुहोला। र हप्तामा 7 दिन चाहिँ वर्कआउट गर्नु पर्दैन, 4देखि 6 दिनसम्म गऱ्यो भने इनफ हुन्छ। र डेली 7देखि 8 घन्टा चाहिँ सुत्नु होला। र बडीलाई चाहिने प्रपर प्रोटिन, फाइबरहरू भएको खानाहरू प्रशस्त मात्रामा खानुहोला। यी फलो गरेर 10देखि 12 हप्तासम्म एकदम डिसिप्लिनका साथ diet plan, workout plan follow गरेर हेर्नुहोस्। 10देखि 12 हप्ताभित्रमा तपाईँले केही न केही आफ्नो बडीमा प्रोग्रेस पाउनुहुन्छ।